नमस्कार, समसामयिक जीके प्रश्न उत्तरको अर्को एउटा नयाँ अङ्कमा सबैलाई स्वागत छ। भिडियोलाई अन्त्यसम्म हेरेर आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। एक गाउँ एक उत्पादन कार्यक्रम हाल नेपालका कति जिल्लामा सञ्चालित छ? एक गाउँ एक उत्पादन कार्यक्रम हाल नेपालका कति जिल्लामा सञ्चालित छ भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 52 जिल्ला, बी 77 जिल्ला, सी 42 जिल्ला र डीमा रहेको छ 60 जिल्ला। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? एक गाउँ एक उत्पादन कार्यक्रम हाल नेपालका कति जिल्लामा सञ्चालित छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी 42 जिल्लामा। कसैलाई पनि मृत्युदण्ड सजाय दिने गरी कानुन बनाइने छैन, यो नेपालको संविधानको कुन हक अन्तर्गत पर्छ? कसैलाई पनि मृत्युदण्ड सजाय दिने गरी कानुन बनाइने छैन, यो नेपालको संविधानको कुन हक अन्तर्गत पर्छ भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ यातना विरुद्धको हक, बी न्याय सम्बन्धी हक, सी अपराध पीडितको हक र डीमा रहेको छ सम्मानपूर्वक बाँच्न पाउने हक। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? कसैलाई पनि मृत्युदण्ड सजाय दिने गरी कानुन बनाइने छैन, यो नेपालको संविधानको कुन धारामा अन्तर्गत पर्दछ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी सम्मानपूर्वक बाँच्न पाउने हक। ल प्रश्न नम्बर 3 मा हेरौँ। हालसालै 2026 मा कुन देशको राष्ट्र प्रमुखलाई अमेरिकी सेनाद्वारा पक्राउ गरी अमेरिकाको कब्जामा राखिएको हो? हालसालै 2026 मा कुन देशको राष्ट्र प्रमुखलाई अमेरिकी सेनाद्वारा पक्राउ गरी अमेरिकाको कब्जामा राखिएको हो भनिएको छ। ल हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ भेनेजुएला, बी युक्रेन, सी इरान र डीमा रहेको छ बोलिभिया। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? हालसालै 2026 मा कुन देशको राष्ट्र प्रमुखलाई अमेरिकी सेनाद्वारा पक्राउ गरी अमेरिकाको कब्जामा राखिएको हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए भेनेजुएला। भ्रष्टाचार अवधारणा सूचाङ्क 2025 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? भ्रष्टाचार अवधारणा सूचाङ्क 2025 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 107औँ स्थानमा, बी 109औँ स्थानमा, सी 110औँ स्थानमा र डीमा रहेको छ 111औँ स्थानमा। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? भ्रष्टाचार अवधारणा सूचाङ्क 2025 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी 109 स्थानमा। 753 स्थानीय तहमध्ये कार्य सम्पादन मूल्याङ्कनमा पहिलो स्थानमा रहेको स्थानीय तह कुन हो? 753 स्थानीय तहमध्ये कार्य सम्पादन मूल्याङ्कनमा पहिलो स्थानमा रहेको स्थानीय तह कुन हो भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ धुरकोट गाउँपालिका, बी पाणिनी गाउँपालिका, सी मालिका गाउँपालिका र डीमा रहेको छ चौरजहारी नगरपालिका। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? 753 स्थानीय तहमध्ये कार्य सम्पादन मूल्याङ्कनमा पहिलो स्थानमा रहेको स्थानीय तह कुन हो भनिएको छ। महत्त्वपूर्ण प्रश्न रहेको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी पाणिनी गाउँपालिका, जो अर्घाखाँची जिल्लामा रहेको छ। प्रश्न नम्बर 6 मा हेरौँ। बङ्गलादेशमा हालै सम्पन्न भएको निर्वाचनमा 2/3 बहुमत ल्याउन सफल राजनीतिक पार्टी कुन हो? बङ्गलादेशमा हालै सम्पन्न भएको निर्वाचनमा 2/3 बहुमत ल्याउन सफल राजनीतिक पार्टी कुन हो भनिएको छ। यो समसामयिक विषय पनि रहेको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ Bangladesh Nationalist Party, B National Citizen Party, C Jamaat e Islami र डीमा रहेको छ आवामी लिग। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? बङ्गलादेशमा हालै सम्पन्न भएको निर्वाचनमा 2/3 बहुमत ल्याउन सफल राजनीतिक पार्टी कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ option A Bangladesh Nationalist Party. ल प्रश्न नम्बर 7 मा हेरौँ। सातौँ संस्करणको झापा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो? सातौँ संस्करणको झापा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ Tribhuvan Army Football Club, B Nepal Police Club, C Machhindra Football Club र डीमा रहेको छ एपिएफ क्लब। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? सातौँ संस्करणको झापा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी मच्छिन्द्र फुटबल क्लबले।
एसियाली विकास ब्याङ्कको दक्षिण एसिया विभागको महानिर्देशकमा नियुक्ति हुने नेपाली को हुन्? एसियाली विकास ब्याङ्कको दक्षिण एसिया विभागको महानिर्देशकमा नियुक्त हुने नेपाली को हुन् भनिएको छ। निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ डाक्टर बाबुराम भट्टराई, बी महाप्रसाद अधिकारी, सी सोना श्रेष्ठ र डीमा रहेको छ डाक्टर स्वर्णिम वाग्ले। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? एसियाली विकास ब्याङ्कको दक्षिण एसिया विभागको महानिर्देशकमा नियुक्ति हुने नेपाली को हुन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी सोना श्रेष्ठ। अगाडि हेरौँ, युरोप महादेशको सबैभन्दा ठुलो भू परिवेष्टित मुलुक कुन हो? युरोप महादेशको सबैभन्दा ठुलो भू परिवेष्टित मुलुक कुन हो भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ Armenia, B Belarus, C Vatican City र डीमा रहेको छ काजाकिस्तान। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? युरोप महादेशको सबैभन्दा ठुलो भू परिवेष्टित मुलुक कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी बेलारुस। प्रश्न नम्बर 10मा हेरौँ, नेपालको पहिलो महिला इन्जिनियर को हुन्? नेपालको पहिलो महिला इन्जिनियर को हुन् भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ भारती याक्थम्बा, बी कुमारी थापा, सी पार्वती मल्ल र डीमा रहेको छ कान्ति मल्ल। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? नेपालको पहिलो महिला इन्जिनियर को हुन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी कान्ति मल्ल। नेपालमा हलो क्रान्तिको सुरुवात कुन सालमा भएको थियो? नेपालमा हलो क्रान्तिको सुरुवात कुन सालमा भएको थियो भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ विक्रम सम्वत 2004 सालमा, बी विक्रम सम्वत 2007 सालमा, सी विक्रम सम्वत 2006 सालमा र डीमा रहेको छ विक्रम सम्वत 2011 सालमा। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? नेपालमा हलो क्रान्तिको सुरुवात कुन सालमा भएको थियो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी विक्रम सम्वत 2006 सालमा। राणाकालीन समयमा कुनै सरकारी कर्मचारीले बहादुरपूर्वक काम गरेमा उसलाई वृत्त स्वरूप प्रदान गरिने जग्गालाई के भनिन्थ्यो? राणाकालीन समयमा कुनै सरकारी कर्मचारीले बहादुरपूर्वक काम गरेमा उसलाई वृत्त स्वरूप प्रदान गरिने जग्गालाई के भनिन्थ्यो भनिएको छ। ल एबिसिडीको आधारमा सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। हामीसँग चारवटा विकल्प रहेका छन्। अप्सन एमा रहेको छ वीरता भूमि, बी रैकर भूमि, सी गुठी भूमि र डीमा रहेको छ किपट भूमि। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? राणाकालीन समयमा कुनै सरकारी कर्मचारीले बहादुरपूर्वक काम गरेमा उसलाई वृत्त स्वरूप प्रदान गरिने जग्गालाई के भनिन्थ्यो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए वीरता भूमि। प्रश्न नम्बर 13मा हेरौँ, मृत शरीरलाई गाड्दा कञ्चनजङ्घा हिमालतर्फ शिर पारेर गाड्ने चलन कुन जातिमा रहेको छ? मृत शरीरलाई गाड्दा कञ्चनजङ्घा हिमालतर्फ शिर पारेर गाड्ने चलन कुन जातिमा रहेको छ भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ थारू, बी तामाङ, सी सतार र डीमा रहेको छ लेप्चा। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? मृत शरीरलाई गाड्दा कञ्चनजङ्घा हिमालतर्फ शिर पारेर गाड्ने चलन कुन जातिमा रहेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी लेप्चा। ल प्रश्न नम्बर 14मा हेरौँ, माझी जातिको कुल देवतालाई के भनिन्छ? माझी जातिको कुल देवतालाई के भनिन्छ भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ ठाकुर, बी भीमसेन, सी देवगण र डीमा रहेको छ देउसी। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? माझी जातिको कुल देवतालाई के भनिन्छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी भीमसेन। आजको अन्तिम तथा 15औं प्रश्नमा हेरौँ, नेवार समुदायका महिलाले लगाउने प्रचलित गहनालाई के भनिन्छ? नेवार समुदायका महिलाले लगाउने प्रचलित गहनालाई के भनिन्छ भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ टुक्की, बी टुकिचा, सी बुलिन र डीमा रहेको छ टुकी। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? नेवार समुदायका महिलाले लगाउने प्रचलित गहनालाई के भनिन्छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी टुकिचा। हामीले प्रस्तुत गरेको समसामयिक जीके प्रश्न उत्तर भिडियो यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया पनि छोड्न नभुल्नुहोला। धन्यवाद।